नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा बैठक बस्दै बैठकमा प्रधानमन्त्री ओलीसँग सांसदहरूले प्रत्यक्ष प्रश्नोत्तर गर्ने, नागरिकता विधेयकमाथि छलफल, अध्यादेशको विषय भनी अझै अन्यलमा। नेपाल आयल निगमले बढायो पेट्रोलको मूल्य, डिजल र मट्टीतेलको मूल्य भने प्रति लिटर 4 रुपियाँले घट्यो। अब काठमाडौँमा पेट्रोलको मूल्य लिटरको 168 रुपियाँ पर्ने। देशभर पश्चिमी वायुको सामान्य प्रभाव, सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली, कोशी, गण्डकी र कर्णाली प्रदेशमा हिमपातको सम्भावना।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile bank.
Prabhu Bank, a reason for your success.
के तपाईँ जापानिज भाषा अध्ययन गर्न चाहनुहुन्छ वा जापान उच्च शिक्षाका लागि जान चाहनुहुन्छ?
जापानिज भाषा कहाँ पढ्ने र जापान कसरी जाने भन्ने चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता हटाउनुहोस्।
हामी तपाईँको सेवामा उपस्थित छौँ।
मात्र लोगस एक्सप्रेसलाई सम्झनुहोस्। दैनिक रूपमा कक्षा सञ्चालन हुने, तपाईँको आफ्नो समय अनुसार अध्ययन गर्न पाइने, जापानमा मन परेको युनिभर्सिटी रोज्न पाइने, उपत्यकाकै भरपर्दो विश्वासिलो र उत्कृष्ट कन्सल्टेन्सी लोगस एक्सप्रेस, कमलपोखरी, काठमाडौँ। सम्पर्क फोन नम्बर 015917833।
वाउ, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, आइपिटिभी र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
Nepal Telecom, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
समाचार अब विस्तारमा। प्रतिनिधि सभाको बैठक आज बस्दैछ।
संघीय संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1 बजे बस्ने बैठक संघीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग सांसदहरूको प्रत्यक्ष प्रश्नोत्तर हुने कार्यसूची छ। सांसदहरूले राखेको प्रश्नमा प्रधानमन्त्री ओलीले रोस्टमबाट जवाब दिनुहुनेछ। आजको बैठकमा सुरुमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनुहुनेछ। त्यसपछि प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम र त्यसपछि गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। आजकै बैठकमा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले मोन्ट्रियल प्रोटोकल किगाली संशोधनमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। सरकारले ल्याएका अध्यादेश स्वीकृतका लागि निर्णयार्थ प्रस्तुत गर्ने विषय भने आजको बैठकको कार्यसूचीमा समावेश छैन। सत्तारूढ दलहरूले सरकारले ल्याएको 6वटा अध्यादेश अघि बढाउने सहमति गरेका छन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको दलहरूको बैठकले संसदबाटै अध्यादेश पास गर्ने सहमति जनाएका हुन्, जसका लागि बहुमत नपुगेको राष्ट्रिय सभामा फागुन 6 गते अध्यादेश निर्णयार्थ पेश गर्ने निर्णय भएको छ। एक रिपोर्ट।
सत्तारूढ दलहरूबीच फागुन 6 मा बस्ने राष्ट्रिय सभामा सरकारले जारी गरेका अध्यादेश पेश गर्ने सहमति भएको छ। राष्ट्रिय सभामा बहुमत पुग्ने अवस्था नदेखिएपछि सरकार माघ 18 गते अध्यादेश निर्णयार्थ प्रस्तुत गर्नबाट पछि हटेको थियो। तर अहिले पनि राष्ट्रिय सभामा सरकारलाई स्पष्ट बहुमत पुगेको छैन। बहुमत जुटाउन सत्तारूढ दलको बालुवाटारमै शनिबार बैठक बोलाइएको थियो, जहाँ फागुन 6 मा राष्ट्रिय सभामा निर्णयार्थ अध्यादेश पेश गर्ने सहमति बनेको हो।
र ती अध्यादेशहरू सङ्घीय संसदको दुवै सदनबाट स्वीकृत गराउनु पर्ने भएको हुनाले त्यसै विषयमा केन्द्रित भएर छलफल भएको छ र अरू समसामयिक राजनीतिक विषयमा पनि केही छलफलहरू भएका छन् र मुख्य रूपले अध्यादेश स्वीकृत गर्ने, अध्यादेशलाई अगाडि बढाउने बारेमा छलफल भयो। छलफल सकारात्मक भयो र छलफल सकारात्मक रूपले निष्कर्षमा पुग्यो।
सत्तारूढ दल नेकपा एमाले र नेपाली कंग्रेसको प्रतिनिधि सभाबाट प्रष्ट बहुमत भए पनि राष्ट्रिय सभामा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल निर्णायक छ। लोसपाले समेत भूमि सम्बन्धी अध्यादेशमा साथ नदिने बरु सरकार नै छोड्न तयार रहेको जनाउ दिएको थियो। यद्यपि शनिबार बालुवाटारमा बसेको बैठकमा लोसपा अध्यक्ष महन्त ठाकुर पनि सहभागी थिए। अझ गृहमन्त्री समेत रहेका कंग्रेस नेता रमेश लेखकले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र सांसद राजकिशोर यादवसँग छलफल गरेरै सहमति भएको दावी गरेका छन्। बालुवाटार बैठकबाटै उनीहरूसँग फोन संवाद भएको गृहमन्त्री लेखकले जानकारी दिए।
जसपा नेपालको माननीय उपेन्द्रजी, माननीय राजकिशोरजीसँग फोनमा वार्ता भएको छ। उहाँ आफै उपस्थित हुन पाउनु भएन काठमाडौँ बाहिर भएर, उहाँहरूसँग पनि कुरा भइसकेका छ र त्यो बाहेकको सरकारमा रहेका सबै राजनीतिक दलहरूको शीर्ष नेताहरू स्वयं उपस्थित हुनुहुन्थ्यो। त्यसो भएको हुनाले उहाँसँग पनि कुरा भइसकेपछि अब सहमति भएको छ।
उपेन्द्र नेतृत्वको जसपा नेपाल बाहेक सत्ता गठबन्धनका सबै दलहरू बैठकमा सहभागी भएका थिए। प्रतिनिधि सभाको बैठक आइतबार बस्दैछ भने राष्ट्रिय सभा बैठक 6 गतेलाई बोलाइएको छ। सरकारले माघ 18मा सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी अध्यादेश, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी अध्यादेश, सहकारी सम्बन्धी अध्यादेश र भूमि सम्बन्धी अध्यादेश पेश गरेको थियो। भूमि सम्बन्धी अध्यादेशमा प्रतिस्थापन गर्दा सबै राजनीतिक दलहरूबीच छलफल गरेर सबैका भावना समेटिने गरी अघि बढ्ने सहमति भएको छ। सत्तारूढ दल कंग्रेस र एमाले बीच संविधान संशोधनका लागि आवश्यक गृह कार्य अघि बढाउन कार्यदल बनाउने समेत सहमति भएको छ।
प्रतिस्थापन गर्दाखेरि हामी सबै आपसमा छलफल गरेर त्यसमा चाहिँ त सबैका भावनाहरू समेटिने गरेर अगाडि बढ्छ।
उच्चस्तरीय राजनीतिक संयन्त्रमा कार्यदल बनाउने सहमति भइसकेको बताइएको छ। संविधान संशोधनको काम चरणबद्ध हुने भएकोले सबै दलहरूबीच सहमतिको वातावरण बनाएर अघि बढ्ने नेताहरूले दावी गरेका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले ल्याएको अध्यादेश आफूहरूले पारित गर्न नदिएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको अध्यादेश थन्काउने काम आफ्नो पार्टीले गरेको भन्दै यसबारे हेक्का राख्न चुनौती दिनुभयो। उहाँले आफ्नै पहलमा माओवादी केन्द्रसँग छलफल गरी अन्य राजनैतिक दलहरूलाई बोलाएर पारित गर्न नदिन पहल गरिएको बताउनुभयो। अहिले पनि संसद भङ्ग गर्न प्रयत्न भइरहेको बताउनुभयो।
त्यो केपी बाको पार्टी हो। केपी बाको पार्टी भएको हुनाले उहाँको त्यहाँ आदेश चल्दछ। कम्युनिस्ट पार्टीको चरित्र गुमाएको छ, उहाँको निजी आदेश चल्ने गर्दछ।
कार्यक्रममा सम्मानित नेता झलनाथ खनालले सरकारले ब्रह्मलुट गर्नका लागि अध्यादेश ल्याएको बताउनुभयो। उहाँले 2/3 बहुमत पाएको बेलामा भूमि सुधार गर्न सकिने आधारहरू रहे पनि त्यसतर्फ जान नसकेको बताउनुभयो।
पनि के मुलाई चम्किने ढुङ्गो छ र फ्याँकिँदै हिँडेपछि के लाग्छ? केही लाग्दैन। त्यस्तै भयो। त्यसो हुनाले हामीले जुन 2/3 बहुमत प्राप्त गरेका थियौँ त्यति बेला हामीले भूमि सुधार गर्न सक्थ्यौँ, वैज्ञानिक भूमि सुधार।
उहाँले नेपाली भूभाग विदेशीको कब्जामा रहेको र त्यसलाई फिर्ता ल्याउने कुनै पहल हुन नसकेको पनि बताउनु भएको थियो। नेपाली कंग्रेसका प्रवक्ता एवं सांसद डाक्टर प्रकाश शरण महतले पार्टीको महाधिवेशन तोकिएको समयमा नहुने बताउनु भएको छ। शनिबार चितवनमा सञ्चारकर्मीसँग उहाँले समयमै अधिवेशन नहुने कुरा त्यसको तयारी र अवस्थाले देखाइरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले पार्टीको अधिवेशन 4 वर्षमै हुनुपर्छ भन्ने नरहेको र 1.5 वर्षसम्म थप्न मिल्ने कुरा विधानमा रहेको उल्लेख गर्नुभयो। उहाँले तर कति थपिन्छ वा थपिँदैन भन्ने कुरा केन्द्रीय समितिको बैठकले गर्ने बताउनुभयो। उहाँले नेतृत्वको दौडका लागि आजकै मितिदेखि दौड लगाउनु पर्ने पक्षमा आफू नरहेको बताउनुभयो। अहिले पार्टीलाई निर्माण गर्न एकअर्कालाई स्वीकार गर्ने कुरामा दौड लगाउनु उचित हुने बताउनुभयो।
नेतृत्वको दौड छ। नेतृत्व दौडमा आजैको मितिदेखि दौड लाउनुपर्छ भन्ने म त्यसको पक्षपाती छैन। अहिले पार्टी निर्माणमा चाहिँ दौड लाउनुपर्छ, पार्टीलाई युनिफाई गर्न दौड लाउनुपर्छ।
सांसद महतले सरकारले ल्याएको विधेयकमा भूमि सम्बन्धी विधेयकबारे मात्रै प्रतिपक्ष दलहरूले आपत्ति जनाएको भन्दै त्यसलाई सरकारले प्रतिस्थापन विधेयक मार्फत समाधान गर्न सकिने उहाँले बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
ए हजुर,
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन भने?
किन नमिल्नु दाइ? नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो ला, भोलि बिहानको फ्लाइट छ, फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो हेर, बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती?
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ।
खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरली स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन गर्ने क्रममा बेलुन पड्किएर अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका छन्। स्विच थिचेर पानसमा बत्ती बालेपछि बेलुन उडाउन खोज्दा आगोमा परेर बेलुन पड्किँदा अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते भएका हुन्। एआई जडित पानसमा बत्ती बालेर पोखरा भ्रमण वर्ष 2025 लेखेको ब्यानर सार्वजनिक गर्ने तयारी हुँदा दुर्घटना भएको थियो। एक रिपोर्ट।
पोखरा भ्रमण वर्ष 2025 को औपचारिक उद्घाटनका लागि शनिबार पोखरामा निकै तामझाम गरिएको थियो। भ्रमण वर्षकै उद्घाटन समारोह भव्य र शानदार बनाउन विभिन्न साज सजावट गरिएको थियो, जसको उद्घाटनका लागि अर्थमन्त्री विष्णु प्रसाद पौडेल शनिबार नै पोखरा पुगेका थिए। तर पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन गर्ने क्रममा बेलुन पड्किएर अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका छन्। उद्घाटन गर्ने क्रममा स्विच थिचेर पानसमा बत्ती बालेपछि बेलुन उडाउन खोज्दा आगोमा परेर बेलुन पड्किएका थिए।
जहाँ पोखरा भ्रमण वर्ष 2025 लेखिएको छ। यो हामीले पोखरा भ्रमण वर्ष एकैछिन यहाँ प्राविधिक कारणले गर्दाखेरि
अर्थमन्त्री पौडेलले एआई जडित पानसमा बत्ती बालेर पोखरा भ्रमण वर्ष 2025 लेखेको ब्यानर सार्वजनिक गर्ने तयारी गर्ने क्रममा दुर्घटना भएको हो। ब्यानर दुवै साइड बेलुन झुन्ड्याइएको थियो। उद्घाटन गरे लगत्तै अर्थमन्त्री पौडेल मञ्चतर्फ फर्किन लागेका थिए, तर उनलाई मेयर आचार्यले तानेर ल्याएर पोखरा भ्रमण वर्ष 2025 लेखिएको ब्यानर सहितको बेलुन उडाउन लगाए। अर्थमन्त्रीलाई एउटा दिएर मेयर आचार्यले अर्को आफ्नो हातमा ल्याएका थिए। त्यतिबेलासम्म उद्घाटनका क्रममा बालेको फायरवर्क्स बलिरहेको थियो। मेयरले ल्याएको बेलुन त्यही फायरवर्क्समाथि पर्न पुग्यो र बेलुन पड्कियो। आगोले फुटेको बेलुनका टुक्रा मेयर आचार्य र अर्थमन्त्री पौडेलको अनुहारमा पर्यो। मेयर आचार्यले अत्तालिँदै तलतिर झरे भने अर्थमन्त्री पौडेल दौड्दै स्टेजमा पुगेका थिए।
गर्दाखेरि मेयर साहब, यो प्राविधिक कारणले गर्दाखेरि हाम्रो समस्या भयो। त्यो अघि जुन हाम्रो
अर्थमन्त्री र मेयरको गालामा आगोले पोलेको छ। त्यसपछि दुवैजनालाई उपचारका लागि अस्पताल लगियो। मेयर आचार्यलाई फिस्टेल हस्पिटल र अर्थमन्त्री पौडेललाई गण्डकी मेडिकल कलेज लगिएको थियो। स्थानीय अस्पतालबाट दुवैलाई थप उपचारका लागि काठमाडौँ रिफर गरियो। सिमरिक एयरको हेलिकप्टर मार्फत काठमाडौँ ल्याएर किर्तिपुर स्थित बर्न हस्पिटलमा उपचार गरिएको छ।
नेपाल आयल निगमले पेट्रोलको मूल्य बढाएको छ भने डिजल र मट्टीतेलको मूल्य घटाएको छ। निगम सञ्चालक समितिको बैठकले गैरातीदेखि लागू हुने गरी पेट्रोलको मूल्यमा प्रति लिटर 1 रुपैयाँले बढाएको हो। यस्तै डिजल र मट्टीतेलको मूल्य भने प्रति लिटर 4 रुपैयाँले घटाएको छ। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूलाई 3 वर्गमा विभाजन गरेको छ। पहिलो वर्गमा चाराली, विराटनगर, वीरगञ्ज, जनकपुर, अम्लिगञ्ज, भलबारी, नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको मूल्य लिटरको 165 रुपियाँ 50 पैसा तथा डिजल र मट्टीतेलको मूल्य लिटरको 153 रुपियाँ 50 पैसा पर्नेछ। दोस्रो वर्गका सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको मूल्य लिटरको 167 रुपियाँ तथा डिजल र मट्टीतेलको मूल्य लिटरको 155 रुपियाँ पर्नेछ। यसैगरी तेस्रो वर्ग अन्तर्गत पर्ने काठमाडौँ, पोखरा र दिपायले क्षेत्रमा अब पेट्रोलको मूल्य लिटरको 168 रुपियाँ तथा डिजल र मट्टीतेलको मूल्य लिटरको 156 रुपियाँ पर्नेछ। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। आज सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। यस्तै आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना छ। आगामी 24 घण्टामा कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। यस्तै बिहानी पख तराईका केही विभागमा हुस्सु र कुहिरो लाग्ने भएकाले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
के तपाईँ जापानिज भाषा अध्ययन गर्न चाहनुहुन्छ वा जापान उच्च शिक्षाका लागि जान चाहनुहुन्छ?
जापानिज भाषा कहाँ पढ्ने र जापान कसरी जाने भन्ने चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता हटाउनुहोस्।
हामी तपाईँको सेवामा उपस्थित छौँ।
मात्र लोगस एक्सप्रेसलाई सम्झनुहोस्। दैनिक रूपमा कक्षा सञ्चालन हुने, तपाईँको आफ्नो समय अनुसार अध्ययन गर्न पाइने, जापानमा मन परेको युनिभर्सिटी रोज्न पाइने, उपत्यकाकै भरपर्दो, विश्वासिलो र उत्कृष्ट कन्सल्टेन्सी लोगस एक्सप्रेस, कमलपोखरी, काठमाडौँ। सम्पर्क फोन नम्बर 015917833।
राष्ट्रिय रनिङ सिल्ड दोहोरी गीत प्रतियोगिताको 8औं संस्करण फागुन 17 देखि 20 गतेसम्म हुने भएको छ। शनिबार चितवनमा पत्रकार सम्मेलन गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले जानकारी दिएको हो। फागुन 17 देखि 20 गतेसम्म चितवनको सुन्दर नगरी भरतपुर नगरपालिकाको वडा नम्बर 10 स्थित वीरेन्द्र क्याम्पसको डिग्री भवनको खेल मैदानमा आयोजना हुने प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरले बताउनुभयो। प्रतियोगितामा प्रथम पुरस्कार 3 लाख, द्वितीय पुरस्कार 2 लाख, तृतीय पुरस्कार 1 लाख र सान्त्वना पुरस्कार 50,000 रुपियाँ प्रदान गरिने उहाँले बताउनुभयो। प्रतियोगी कलाकारहरू मध्येबाट उत्कृष्ट गायक, उत्कृष्ट गायिका, उत्कृष्ट वेशभूषा, उत्कृष्ट नवगायक, उत्कृष्ट नवगायिकालाई समेत आकर्षक पुरस्कारको व्यवस्था गरिएको उहाँले बताउनुभयो। 8औं राष्ट्रिय रनिङ सिल्ड दोहोरी गीत प्रतियोगितामा 50 लाख नेपाली र नेपाली भाषी दर्शकले अवलोकन गर्ने अपेक्षा गरेको उहाँले बताउनुभयो। खेल समाचारसँगै हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा बैठक बस्दै बैठकमा प्रधानमन्त्री ओलीसँग सांसदहरूले प्रत्यक्ष प्रश्नोत्तर गर्ने, नागरिकता विधेयकमाथि छलफल, अध्यादेशको विषय भनी अझै अन्यलमा। नेपाल आयल निगमले बढायो पेट्रोलको मूल्य, डिजल र मट्टीतेलको मूल्य भने प्रति लिटर 4 रुपियाँले घट्यो। अब काठमाडौँमा पेट्रोलको मूल्य लिटरको 168 रुपियाँ पर्ने। देशमा पश्चिमी वायुको सामान्य प्रभाव, सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली, कोशी, गण्डकी र कर्णाली प्रदेशमा हिमपातको सम्भावना।
हवस् त बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।